नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो यसभन्दा अगाडि चाहिँ निष्कासन भएको Nepal micro insurance company limited रहेको थियो। त्यसले चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीको चाहिँ आज चाहिँ आइपिओ बाँडफाँड गर्ने मिति रहेको थियो भने यसको क्यापिटल एनएमबिएस क्यापिटल लिमिटेडले चाहिँ यसको बाँडफाँड चाहिँ गरिसकेको छ र सो बाँडफाँडको रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्नेछौँ र यसमा कतिजना लगानीकर्ताहरूलाई आइपिओ परेको छ र जो जो साथीहरूलाई आइपिओ परेको छ यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्नेछ र यो कहिलेसम्म चाहिँ हाम्रो लिस्टिङ भएर धितोपत्र बोर्डमा आउनेछ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोडको चाहिँ 30%ले हुन आउने चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। यस कम्पनीले यसभन्दा अगाडि नै 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ फरेन इम्प्लोइलाई आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। र त्यसै गरी चाहिँ अहिले यस कम्पनीले चाहिँ फागुन 11 गतेदेखि 15 गतेसम्म चाहिँ करिब 18,45,000 किता चाहिँ यस कम्पनीले निष्कासन चाहिँ गरेको थियो। 18,45,000 किता चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। र सो कम्पनीले करिब 10 कितादेखि 1 लाख कितासम्म आवेदन मिल्ने सो आवेदनमा अत्याधिक मात्रा आवेदन परेको थियो। कुल कति लगानीकर्ताहरूको आवेदन परेको थियो भनेर कुरा गर्नुपर्दाखेरि करिब 19,02,984 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। 19,02,984 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने यस कम्पनीले निष्कासन गरेको 18,45,000 कितामा चाहिँ करिब 2,44,83,220 किताको लागि चाहिँ आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। करिब माग गरेको भन्दा करिब 13.27 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ र यस कम्पनीमा चाहिँ मागभन्दा बढी नै आवेदन परेको कारणले गर्दाखेरि यस कम्पनीको आइपिओ चाहिँ गोला प्रथाद्वारा चाहिँ बाँडफाँड भएको छ। र यस कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा रहेको एनएमबिएस क्यापिटल लिमिटेडले चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले प्री एलोटमेन्ट कार्य भनेको यसभन्दा अगाडि नै सम्पन्न गरिसकेको थियो र यस कम्पनीले चाहिँ आज आएर चाहिँ यसको बाँडफाँड गरिसकेको छ। र बाँडफाँड गर्दाखेरि कतिजना लगानीकर्ताहरूलाई चाहिँ 10 किताको सेयर पर्यो त भन्ने कुरा गर्नुपर्दा, कतिजनाको हात खाली भयो त भन्नुपर्दाखेरि साथीहरू, यस कम्पनीमा चाहिँ अत्याधिक मात्रामा लगानीकर्ताहरूको आवेदन परेको थियो। करिब 19 लाखजना लगानीकर्ताहरूको आवेदन परे तापनि यस कम्पनीले चाहिँ आइपिओ चाहिँ एकदम थोरै मात्रामा चाहिँ निष्कासन गरेको हुनाले र पर्ने जति सम्पूर्णलाई 10 किता नै दिनुपर्ने नियम भएको हुनाले जम्मा 18,45,000 किता निष्कासन गरेको हुनाले करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको छ भने त्यसै गरी करिब 17,18,484 जना लगानीकर्ताहरूको चाहिँ हात चाहिँ यो कम्पनीमा चाहिँ खाली भएको छ साथीहरू। र यसरी यस कम्पनीमा चाहिँ आइपिओ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै रहेको छ साथीहरू। र साथीहरू, यो कम्पनीको आइपिओ रिजल्ट चाहिँ भर्खर बाँडफाँड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यसको रिजल्ट चाहिँ केही समयपछि हेर्नुपर्ने हुनेछ। यसको चाहिँ सिस्टममा चाहिँ यो चाहिँ राख्नेछ, सिस्टममा राख्न, सिस्टममा अपडेट गर्नको लागि केही समय लाग्नेछ, 1 घन्टा जति समय लाग्नेछ र तपाईँले चाहिँ 1 घन्टापछि चाहिँ तपाईँले चाहिँ यसको रिजल्ट हेर्न सक्नुहुनेछ। यसको रिजल्ट सबैभन्दा छिटोभन्दा छिटो हेर्नको निम्ति चाहिँ तपाईँले आइपिओ रिजल्ट भनेको iporesult.scdc.com.np मा गएर चाहिँ हेर्न सक्नुहुनेछ।
cdsc.com.np मा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ तपाईँले चाहिँ NIMBS capital लिमिटेडको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले चाहिँ यसको रिजल्ट हेर्न सक्नुहुनेछ भने केही समयपछि चाहिँ तपाईँले मेरो सेयरमा गएर चाहिँ तपाईँले माई एसमा गएर चाहिँ तपाईँले भेरिफाइड भनेको ठाउँमा चाहिँ यदि एलोटेड भनेको छ भने चाहिँ तपाईँलाई चाहिँ परेको भने बुझ्न सक्नुहुनेछ भने not allotted भनेको छ भने तपाईँलाई परेको छैन भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र साथीहरू, यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, अब जुन जुन साथीहरूलाई परेको छ उहाँहरूलाई एकदम बधाई रहेको छ। र तपाईँले यो भिडियो एकछिनपछि हेर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ यो यसको कम्पनीको चाहिँ मूल्य कति पुग्छ भन्ने तपाईँलाई यदि मनमा जिज्ञासा रहेको छ, कहिलेसम्म कारोबारमा आउन सक्ला र सेकेन्डरी मार्केटमा यसले कस्तो रिटर्न दिन सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ इपिएस चाहिँ करिब 31 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 80 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि यसको सेकेन्डरी मार्केटमा ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 80 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 301 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ है साथीहरू। यसको ओपनिङ रेन्ज चाहिँ करिब 301 रुपियाँसम्म हुनेछ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ अब हाम्रो सेकेन्डरी मार्केटमा कस्तोसम्म रिटर्न प्राप्त गर्न सक्ला भन्ने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने यस कम्पनीको चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै यसको पनि सेम नै सेकेन्डरी मार्केटमा चाहिँ हामीले रिटर्न पाउन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले लङ टर्म रूपमा होल्ड गरेको खण्डमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ प्रफिट लिन सक्ने सम्भावना रहेको छ। साथीहरू, गार्जियन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ यस्तै प्रकृतिको र यस्तै लगभग लगभग यत्तिकै मात्रामा चाहिँ आर्थिक सूच्याङ्कहरू भएको कम्पनी रहेको छ र सो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा अहिले 17वटा चाहिँ सर्किट लागिसकेको छ भने हिजोको बजार मूल्यको कारोबार अनुसार चाहिँ करिब त्यसको मूल्य एउटा एक किताको 1672 रुपियाँसम्म पुगेको छ। र जो जो साथीहरूले 10 किता पाउनु भएको थियो भने उहाँहरूले सेकेन्डरी मार्केटमा करिब 16,720 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ कमाउनु भएको छ, जुन चाहिँ 1000 रुपियाँ लगानी गरेर करिब 16,720 किता चाहिँ पाउनु भएको छ, फाइदा कमाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यस कम्पनीको पनि जम्मा 18,45,000 जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन भएको छ र त्यसै गरी फरेनलाई निष्कासन गरेको 2,25,000 किता गरेर टोटल करिब 20,70,000 किता चाहिँ हाम्रो बजारमा चाहिँ ट्रेडिङको रूपमा कारोबारको रूपमा आउनेछ। त्यसै गरी अब म्युचुअल फन्डको निम्ति 1,22,500 किता रहेको छ, त्यो 6 महिनाको निम्ति तपाईँको लकिङ पिरियड हुन्छ, जसको कारणले गर्दाखेरि त्यो सेकेन्डरी मार्केटमा 6 महिनासम्म आउँदैन। त्यसै गरी 67,500 किता जुन कर्मचारीहरूलाई छुट्याएको छ त्यो पनि 3 वर्षको लकिङ पिरियड हुन्छ कर्मचारीहरूको निम्ति, त्यो पनि मार्केटमा नआउने भएको कारणले गर्दाखेरि तपाईँको मार्केटमा चाहिँ सप्लाईको रूपमा आउने भनेको जम्मा हाम्रो पब्लिकको चाहिँ 20,70,000 किता चाहिँ तपाईँको ट्रेडिङको रूपमा आउँछ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बजारमा चाहिँ डिमान्ड चाहिँ हाई हुन्छ होइन, सप्लाई चाहिँ एकदम लो हुने कारणले गर्दाखेरि चाहिँ तपाईँले न्यूनतम पनि यस कम्पनीको चाहिँ 1200 रुपियाँदेखि 1500 रुपियाँसम्म चाहिँ तपाईँले प्रति किता चाहिँ कारोबार सजिलैसँग चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले पनि देखेको छ। र जो जो साथीहरूलाई परेको छ उहाँहरूले चाहिँ आफूलाई भाग्यमानी ठान्नुहुन्छ। यदि तपाईँलाई फरेन इम्प्लोइबाट परे पनि वा नेपालबाट परे तापनि होइन, तपाईँले चाहिँ आफूलाई भाग्यमानी चाहिँ तपाईँले ठान्न सक्नुहुनेछ, किनकि तपाईँले 1000 रुपियाँ लगानी गरेर सजिलै चाहिँ 15,000 रुपियाँसम्म चाहिँ सजिलै चाहिँ आम्दानी गर्न सक्ने चाहिँ स्थिति रहेको छ। र यस कम्पनीको चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ अहिले तत्काल एक वर्ष चाहिँ छैन, किनकि यस कम्पनी भर्खर नयाँ नयाँ कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको इपिएस चाहिँ अब भर्खर 2 रुपियाँ जति रहेको छ होइन, त्यो पनि तपाईँको यो आर्थिक वर्षमा होइन, अघिल्लो आर्थिक वर्षको हेर्ने हो भने जम्मा 31 पैसा रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ, किनकि तपाईँको जसरी फाइनेन्स र माइक्रो फाइनेन्स कम्पनीहरू हेर्ने हो भने माइक्रो फाइनेन्स कम्पनीको चाहिँ मूल्य अत्याधिक मात्रामा चाहिँ धेरै हुने गर्छ। किन धेरै हुने गर्छ भन्दाखेरि चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ तपाईँको सप्लाई चाहिँ कमाउने भएको कारण, लो क्याप भएको कम्पनी भएको कारणले गर्दाखेरि त्यसको चाहिँ मूल्य अत्याधिक मात्रामा चाहिँ धेरै हुने गर्छ। त्यसै गरी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको पनि तपाईँको चाहिँ अब हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको एकदम लो क्याप भएको कम्पनी भनेर हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यदि परेको छ भने यो कम्पनीलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने यदि दुविधामा रहेको छ भने, तपाईँलाई चाहिँ पैसाको आवश्यकता रहेको छ भने तपाईँ एकदम मूल्य पिकमा पुगेको अवस्थामा चाहिँ तपाईँले बेच्न सक्नुहुनेछ।
होइन। र तपाईँलाई चाहिँ यदि पैसाको आवश्यकता छैन होइन, तपाईँहरूको बच्चाहरूको नाममा सेयर रहेको छ भने लङ टर्म रूपमा पनि तपाईँले यसलाई होल्ड गर्न सक्नुहुनेछ। यसलाई लङ टर्म रूपमा होल्ड गरेको खण्डमा चाहिँ नेपालमा चाहिँ अब माइक्रो इन्सुरेन्स सेक्टरको चाहिँ नयाँ सेक्टर खुल्नेछ र जसमा चाहिँ विभिन्न कम्पनीहरू चाहिँ अब यो भयो, गार्जियन भयो, माइक्रो भयो, त्यसपछि क्रेस्टो आउँदैछ, अन्य दुई चारवटा कम्पनीहरू अझै आउँदैछन् होइन, पाइपलाइनमा रहेको छ। त्यो कम्पनीहरू चाहिँ आएर जब लिस्टिङ हुनेछ र त्यसपछि चाहिँ तपाईँको कुनै खेलाडीहरूले खेल्नु परेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ 2000-2500 पनि प्रति किता चाहिँ पुर्याउन सक्छ है। त्यो चाहिँ कुनै ठुलो कुरो होइन। नेप्सेमा चाहिँ हामीले यसभन्दा अगाडि चाहिँ देखिरहेको है, कुनै पनि स्टकहरूलाई चाहिँ स्क्रिप्टहरूलाई चाहिँ ठुला खेलाडीहरूले खेलेर चाहिँ कति कतिसम्म पनि पुऱ्याइदिएका हुन्छन् है। यस कारणले यसको मूल्य त्यो अवस्था नै पुग्न सक्छ र तपाईँले यदि लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने हो होइन, नेप्से 3200 पुगेको खण्डमा होइन, यसमा अब ठुलो मात्रामा चाहिँ तपाईँको स्क्रिप्टमा चाहिँ ठुला प्लेयरहरूले खेलेको खण्डमा चाहिँ यसको 2000-2500 प्रति किता पनि पुग्न सक्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ राम्रोसँग होल्ड पनि गर्न सक्नुहुनेछ वा सेकेन्डरी मार्केटमा चाहिँ बुलमा पुगेको अवस्थामा चाहिँ जसरी यो गार्जियन पुगेको छ अहिले 1672 होइन, त्यस्तै अवस्थामा चाहिँ तपाईँले बेचेर चाहिँ प्रोफिट लिन पनि सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना चाहिँ भएको कम्पनी रहेको छ। साथीहरू, अब कुरा गर्नु यो कम्पनीको चाहिँ हाम्रो नेप्सेमा कहिले कारोबारमा आउँछ, हाम्रो पोर्टफोलियोमा डिमेटमा चाहिँ कहिलेसम्म आउन सक्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ भर्खर आज मात्र चाहिँ तपाईँको के भन्छ अरे यस आज मात्र तपाईँको बाँडफाँड भएको छ। बाँडफाँड भएपछि चाहिँ तपाईँको यो कम्पनी चाहिँ नेपालमा चाहिँ न्यूनतम यसभन्दा अगाडि कम्पनीहरू हेर्ने हो भने तपाईँको घटीमा पनि 20 दिन लगाउने गर्छ है। 15 देखि 20 दिन चाहिँ क्यापिटल पहिला नियुक्ति गर्छ, क्यापिटलले चाहिँ तपाईँको सेयर रजिस्टरको निम्ति नियुक्ति गर्छ, त्यसपछि उसले सम्पूर्ण प्रक्रियाहरू पुरा गर्छ, त्यसपछि नेप्सेमा गएर बुझाउँछ, नेप्सेले स्वीकृत गरेपछि बल्ल लिस्टिङ हुन्छ। लिस्टिङ भइसकेपछि पहिला पोर्टफोलियोमा आउँछ, त्यसपछि लिस्टिङ हुन्छ, लिस्टिङ भएपछि ओपनिङ रेन्जको आधारमा चाहिँ कारोबार हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ तपाईँलाई घटीमा पनि 15 देखि 20 दिन चाहिँ आरामले लाग्छ है। त्यो चाहिँ तपाईँले आरामले चाहिँ बुझ्न सक्नुहुनेछ। र अब यो के भन्छ अरे तपाईँलाई चाहिँ अब नेपालमा चाहिँ फेरि यो धितोपत्र बोर्डमा चाहिँ कति दिनमा लिस्टिङ गरिसक्नु पर्ने भन्ने चाहिँ नियम चाहिँ छैन। त्यस कारणले गर्दाखेरि कुनै क्यापिटलले चाहिँ ढिला काम गर्छ, कुनै क्यापिटलले चाहिँ छिटो काम गर्छ। त्यस कारणले गर्दा छिटो काम गरेको खण्डमा छिटो पनि लिस्टिङ हुन्छ होइन, 10-12 दिनमा लिस्टिङ भएको कम्पनीहरू पनि रहेको छन्। त्यस कारणले गर्दाखेरि आशा गरौँ होइन यो कम्पनीको पनि छिटै लिस्टिङ होस् होइन। तपाईँहरूको चाहिँ राम्रो मात्रामा जो जो साथीहरूलाई परेको छ उहाँहरूलाई धेरै धेरै शुभकामना रहेको छ र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। साथीहरू को को साथीहरूलाई पर्यो अवश्य मात्र कमेन्ट गर्नुहोला। फरेन इम्प्लोइबाट परेको छ भने अवश्य कमेन्ट गर्नुहोला र यसलाई होल्ड गर्ने सेल गर्ने के निर्णय गर्नुभएको छ र नेपाली सेयर मार्केट सम्बन्धी के जिज्ञासा रहेको छ अवश्य कमेन्ट गर्नु। भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।